सानो तिमी त्यहाँ जाऊ, यहाँ दादा आन्टी जाऊ। तिमी पनि जाऊ।
फोटोग्राफ।
ल।
खोइ सलाई खोइ त।
लाइभ चलिरहेको छ हैन?
लाइभ लाइभ कहाँ चलिरहेछ खोइ त?
लाइभ चलिरहेछ।
ल, ल,
यता यता यता।
ल, केक काट्ने हो, हो।
ल बालो सुरुमा खोइ।
ल,
ल भन भन अहिले।
Happy birthday to you. Happy birthday, dear Happy birthday to you. May God bless you.
खै मम्मी?
ह्याप्पी बर्थडे भाइ। मम्मी यहाँ छु।
मम्मीलाई खान्दैन?
के भयो?
ल।
एकछिन हेर्छु।
ल सुभाष, मम्मीलाई खानिदिएको।
चलो।
It's a sweet moment. Oh!
दादा।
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 यता पनि।
म खाँदैन। एक छ।
हो दिदी खोइ त।
म यहाँ छु।
दिदी।
कहाँ के
लभ you बाबा।
भाइ बहिनीहरूलाई
अङ्कललाई खोइ दिएको। अङ्कललाई दिइहाल्नु।
पुग्नु न। अङ्कलहरूलाई देऊ नि त नानीहरूलाई।
अङ्कलहरू सबैले खाने।
सबै खाने भन।
कति कति हाल्दा पुग्छ?
कसले हात उठायो खोइ? हात नउठाउनेले खान पाउँदैन है।
हात नउठाउनेले खान पाउँदैन।
गालामा त राख्ने कतिजना? 2, 4, 5, 11 जना। ओ गुड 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 गुड। 7, 8, 9। आज रमाइलो भयो है। अब फेरि अर्को दिन पनि भेट्ने है हामी। हस्।
म त कुत्ता पो।
अर्को दिन पनि हामी भेट्ने ल।
खोइ बर्थडे बोय।
भाइ टोलीको साथ।
आऊ लुस्नी आऊ।
अर्को दिन त आन्टीले तिम्रो सबलाई
खोइ केक पाउँदा thank you पनि भन्दैन रहेछ।
Thank you खै भनेको?
अहिले मिठाई पाउनु बाँकी नै छ है।
Thank you भनेको खै?
Thank you.
दादालाई बर्थडे राम्ररी सबैले विस गर्यौ त?
Thank you खै, thank you भने thank you भन, thank you भन।
Thank you.
ए।
सानोलाई चाहिँ झन् लास्टमा पर्यो, अलि धेर दिनु पर्यो, त्यो रातो रातो नि दिनु पर्यो।
सानो यहाँको सबभन्दा कान्छी उयो।
त्यो माथिको रातो पनि
कान्छी खोइ। ए कान्छी हो।
त्यो रातो पनि
तिमी चक्लेट खान्छौ?
ए
रातो पनि खान्छौ?
क्यान्डल निकाल्दैन हुन्छ।
क्यान्डल निकाल्ने।
फेरि बलिहाल्यो।
कान्छीको भाग।
ल रातो, विशेष रातो ल कान्छी।
ल विशेष कान्छी।
कान्छीलाई विशेष।
खै thank you भनेको?
मान्छेले खायो।
खाइदिने त्यो चाहिँ।
ल आफ्नो भाइ।
बाबुहरूलाई पुर्याऊ सबैले बाँकी। यहाँ।
गौरव हेरेर।
यतै आऊ, यतै आउँछ, यतै आऊ। ल आऊ त, पालै पाला आऊ त। ल
सानो ठुलो, सानो ठुलो। माया हो, माया हो, माया। माया जाउँ।
माया त माया हो।
माया।
ठिक छ, ठिक छ। तपाईँ खानु भइहाल्छ नि।
मालिक के हो, के हो?
यता पनि छ है ठुलो दादा।
नखाएको।
त्यहीँबाट ल्यायो, त्यहीँबाट।
त्यहीँ बस नानी, त्यहीँ बस, त्यहीँ बसेर लिँदा हुन्छ।
यहाँ सानो नानी।
सागरजीले मेरो छोरी चिन्नुभयो? यो मेरो छोरी।
कुन चाहिँ? ओहो, ल नमस्ते।
नमस्ते गर अङ्कललाई।
ल।
यो अहिले ब्याचलर इन्जिनियरिङ।
तिमीलाई मन पर्ने भएको पनि खोलेर हेर त।
इन्जिनियर सक्यो। देख्दा चाहिँ यही बोल्दा सानो है।
त्यही भनेर।
My God.
ओहो। के मिठो लाग्यो त?
सबै सबै।
ल यो आन्टीलाई पनि देऊ त।
सबले खाइसके तिमी पछाडि हुन्छ।
त्यो दादालाई पनि देऊ।
यहाँ ठुलो दादालाई।
हेर त कति मजा आयो, त कति मजा आयो है।
है। यतिन्जेल कुरेको मजा आयो कि नै?
ए कुण्डला पनि दियो ल।
त्यहाँको चक्लेट आज मैले सबै खाइसकेँ।
है।
नखाने चक्लेट त्यहाँको चक्लेट
बिस्तारै खाने है, छिटो छिटो होइन।
मैले छिटो सबै
दिदीलाई हजुर खानुहोस् अब।
यो खाऊ।
सबैलाई नि यो त।
तिम्रो नाम के हो? रोशनी। कति राम्रो नाम। दाँत के भएको नि?
हाँस त तिमीलाई हाँस्न आउँछ?
निचाले काट्यो।
गुड। हाँस त कसरी हाँस्छ?
अनि तिमी कति वर्षको भयो? 6 इयर्स। तिम्रो घर कहाँ हो नि? काठमाडौँ। यहाँ कसरी आइपुग्यौ तिमी? थाहा छैन। कसले ल्याएको तिमीलाई यहाँ?
के भन्छ हजुर?
थाहा छैन। यहाँ कसले हेर्छ तिमीलाई? बेला बेला पिट्छ पनि रे हो? किन
आयो फेरि बाबुको बर्थडे थियो, यो यसो आएछन् क्या अलि हेर्न।
बदमास गर्यो भने हो? नत्र धेरै माया गर्छ। ए, तिमी भविष्यमा के बन्ने?
डाक्टर।
डाक्टर। कति क्लासमा पढ्छ? युकेजीमा पढ्छ।
त्यो काजलको छोरो।
ल धन्यवाद। नमस्कार,
नमस्कार हजुर, मेरो नाम मेनुका कोइराला।
यहाँको शुभ नाम? मेनुकाजी।
हजुर
सुनौलो संसार, सानो संसार के हो यो?
हजुर,
कसरी सुरु भयो?
यो भनेको हाम्रो सानो संसार, सुनौलो संसार, सुनौला सानो बालबालिकाहरूको सुनौला पाइलाबाट सुरुवात भएको संसार हो। अनि यो सुरुवात भएको 2072 साल आफ्टर भूकम्प पछाडि, भूकम्पको लगत्तै हामीले यो सुरु गरेको। त्योभन्दा अगाडि पनि हामीले केही गर्ने सोच गरिरहेको थियौँ, तर भूकम्प पछाडि त झन् एकदमै बच्चाहरू एकदमै कति बच्चाहरूले आफ्नो बाबुआमा गुमाएका, घरबारहरू गुमाएर एकदमै लाचार भएर बसिरहेको बच्चाहरूलाई चाहिँ हामीले समेटेर यो हाम्रो सुनौलो संसार बनाएका छौँ।
कसरी आउँछ यहाँ बच्चाहरू? अहिले 12-15 जना बच्चाहरू रहेछ।
हजुर,
यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? गभर्मेन्टबाट कसरी हेल्प भइरहेछ?
हामीले यो बच्चाहरूलाई चाहिँ हामीले ल्याउँदाखेरि बच्चाहरूको नै आफन्तबाट जन्मदर्ता, उहाँहरूको बच्चाहरूको जन्मदर्ता र जुन ठाउँबाट आएको हो त्यो ठाउँको चाहिँ वडाको सिफारिसहरू ल्याउने गरेको ल्याएको छौँ। ल्याएर हामीले यसरी नै राखेको छौँ। अब हामीलाई सहयोग भनेको सुरुवात आफूले गऱ्यौँ, अब हामीसँग अलिअलि सेभिङ थियो अनि सेभिङबाट नै अलिअलि सुरुवात चाहिँ गरेको छ। अब यहाँ सहयोग भनेको चाहिँ हामीसँग रेगुलर सहयोग भनेको चाहिँ छैन, तर हामीले सहयोगी हातहरू धेरै खोजी नै रहेको छौँ अनि अब सहयोग हातहरू आउनुहुन्छ भन्ने पनि आशा पनि गरेको छौँ। त्यसको साथसाथै हाम्रा साथीभाइ, इष्टमित्र, आफन्तहरूलेबाट चाहिँ सहयोग, उहाँहरूको सहयोगबाट नै हामी यतिसम्म चाहिँ आउन सकिरहेका छौँ।
खास गरी यो पुण्य कार्य गर्नुपर्छ भन्ने जुन जोस जाँगर तपाईँमा आयो, कसरी आयो, यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो जोस जागर भनेको पहिलादेखि नै मलाई चाहिँ बच्चाहरूलाई के गरौँ भन्ने सोच चाहिँ सानैदेखि नै हुन्थ्यो। म समाजको लागि के गरौँ, कस्तो कस्तो तरिकाले के गर्न सकिन्छ भन्ने चाहिँ हुन्थ्यो। एक त अनि म टिचर पनि थिएँ, बच्चाहरूसँग धेरै एट्याच पनि भइरहेको थिएँ। त्यसको कारणले गर्दाखेरि पनि मैले अब झन् यो भूकम्प पछाडि त झन् मैले बच्चाहरूलाई एकदमै लाचार देखेँ, त्यस्तो भएको देखेर मैले अब त केही गर्नुपर्छ नै भन्ने भएर नै म अगाडि बढेको छु। अनि अहिले चाहिँ
अहिले यहाँ जे जति बच्चाहरू छन् यो कहाँ कहाँबाट आएको छ, कुन कुन जिल्लाबाट?
हजुर, धेरै जस्तो बच्चाहरू सिन्धुपाल्चोकमा नै बाट नै आएका छन्, किनकि धेरै ग्रसित ठाउँ पनि सिन्धुपाल्चोक नै हो भूकम्पले होइन। त्यही भएर हाम्रो बच्चाहरू चाहिँ धेरै जस्तो सिन्धुपाल्चोकबाट नै छन्। अरू चाहिँ अब सिन्धुपाल्चोकको हाइबुङ भन्ने ठाउँ अनि त्यसपछि महाङ्काल, हाइबुङ यस्तै यस्तै ठाउँहरूबाट चाहिँ आएको छन्।
सिन्धुपाल्चोकको कुन ठाउँ विशेष गरी?
हजुर,
अनि उहाँहरूको आफन्तहरू भेट्न आउँछ कि आउँदैन?
आउनुहुन्छ कहिलेकाहीँ। अब मैले अब यी बच्चाहरूलाई किनकि आफ्नो उनीहरूको आफन्तसँग पनि एट्याच त हुनुपर्छ भन्ने भावना हो मेरो, किनकि मैले उनीहरूलाई कर्म चाहिँ दिएको छु होइन। उनीहरूको आफन्तहरूबाट चाहिँ टाढा चाहिँ गराएको छैन, मैले उनीहरूसँग टाइम टाइममा भेट्न दिन्छु र दसैँको बेलामा चाहिँ हामीले एक हप्ताको लागि भनेर उनीहरूको आफन्तहरूले लिन आउनुहुन्छ र हामी आफन्तहरूलाई पनि पठाउने पनि गरेको छौँ।
यो कार्यक्रम अहिले विश्वबाट पनि हेरिरहेको छ होइन, साझा बिजन कार्यक्रम यो स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले नै हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, यदि उहाँहरूले सहयोग गर्न चाह्यो भने कसरी सहयोग तपाईँसँग आइपुग्छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
फेरि पनि हजुरहरू सबैजनालाई मेरो नमस्कार। अनि हाम्रो सुनौलो संसारमा हाम्रा भएका हाम्रा हरेक बालबालिकाहरूको लागि धेरै सहयोगको आवश्यकता छ। अनि हजुरहरूको साथ सहयोगले गर्दाखेरि नै हामी अगाडि बढ्न सक्छौँ। हजुरहरूको साथ बिना त हामी भनिन्छ नि एक जे होस् अब हामी अघि बढ्नको लागि सबैजनाको साथ सहयोगहरू चाहिन्छ नै। अब यस्तै गरेर नै मैले हजुरहरूलाई सबैजनालाई नमन भन्न चाहन्छु र हजुरहरूले सहयोग गर्नको लागि हाम्रो सुनौलो संसारमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो सुनौलो संसारको नम्बर चाहिँ 5223123, यो चाहिँ हाम्रो ल्यान्डलाइन नम्बर र मेरो कन्ट्याक्ट नम्बर पनि हाम्रो सुनौलो संसार गए पेजमा पनि गएर हेरिदिनु भयो भने त्यसमा पनि हरेक डिटेलहरू हामीसँग वेबसाइटदेखि लिएर इमेल एड्रेस, कन्ट्याक्ट नम्बर त्यसमा पनि छ। त्यहाँ गएर भिजिट गर्नुभयो भने पनि हाम्रो सुनौलो संसार र हाम्रो वेबसाइट भनेको hamrosunaulosansar.org.np मा गएर पनि जान सक्नुहुन्छ। र मेरो पर्सनल कन्ट्याक्ट नम्बर पनि 9813356094, डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ मलाई।
धन्यवाद छ। यहाँको अझै उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
हस्, thank you.